Hello everyone, welcome back to my new vlog. साथीहरू, आज हेर्नु है, बादलमा पनि ठुलो ल्यान्डिङ हुन गइरहेको छ। नयाँ एयरपोर्टमा। My God. Ah, wow, nice watch. Oh my God. तपाईँहरू हेर्न सक्नुहुन्छ कालो कालो बादल है, ट्राफिकहरू यस्तो जाम भइरहेको छ। ट्राफिक आएर यहाँ हेर्नु न, ओ परको ट्राफिक यहाँ देखाइरहेको छ। हेर्नु है, हो र?
यहाँ रातो।
ओ पानी पर्यो। ओ my, आजको यस्तो सानो छोटो मिठो पानी परेर त्यहाँ कति खेलिरहेछन् है साथीहरू। पानी परिसकेको छ होइन, हेरेर हैरान हुँदैन।
बनाएर सुरुक्क चिसो मौसम आज परिरहेछ भन्छ घरसम्म परेको हुनाले नेपालबाट कति पाउँछ सधैँ
आएको छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ मस्त पानी परिरहेको छ। सब यहाँ पानी परेर त्यहाँ कति खेलिरहेछन् पानी है, कहिले पनि उ गर्नु पाउँदैन। ए बढ्यो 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 पानी।
लाइभ भिडियो हेर्नु साथीहरू, पानी परेर बबाल यस्तो भइरहेछ। यहाँ त पानी 5 मिनट मात्र पऱ्यो भने नि यस्तो हुन्छ यार। कति धेरै पानी भरिन्छ अहिले, पुरै गाडी छापिन्छ अरे। गाडी आयो भने छाप्छ पुरा अहिले। बिचरा डेलिभरी ड्राइभरहरूलाई चाहिँ गाह्रो क्या। यो हामी बस्ने बिल्ला हो। तर हामी बिस्तारै घुमेर आइसकेका छौँ दोकानमा। दोकानबाट रोटी ल्याएर अब अन्डा चाउचाउ बनाएर सुरुक्क चिसो मौसममा होइन बबाल तरिकाले हामी खाने प्लानमा छौँ जस्तो लाग्छ मलाई चाहिँ। साथीहरू, म बाहिर आएर अब हामी किनमेल गरेर यस्तो मौसम छ, पानी परिरहेको छ, हल्का 6 बजीसम्म पानी पर्छ भनिरहेको छ होइन मौसम विभागले। त्यसैले अब मजाले किनेर रोटी सोटी लिएर आएको छौँ। छुट्टीको दिन आज फन्टास्टिक छुट्टी हुने हो, होस् रमाइलो गरेर खानुपर्छ। पानी यत्तिकै आज परिरहेछ भन्छ घरसम्म, यत्तिकै परिराख्यो भने यो खजुरको रुख हो नि, तपाईँहरूलाई थाहा छैन होला, यहाँ खजुरको रुख फकाउने देखिन्छ र तल फलेको झरी पनि रहेको हुन्छ क्या। सबैजना छुट्टी परेको हुनाले नेपालबाट रम्फू चाउचाउ आइसकेको छ। अब हामी यसलाई पकाएर मस्तले आजको छुट्टी पानी परिरहेको अवस्थामा होइन बिन्दास तरिकाले रोटीसँग खाने प्लानिङ गरेको छौँ होइन। आजको ब्लग लामो भए तापनि इन्ट्रेस्टिङ, हल्का एन्टरटेनमेन्ट र अनि हाम्रो नेपाली चर्चाको साथमा राम्रो भिडियो होस् भन्ने चाहेको छु। यदि तपाईँहरूलाई यो भिडियो मन परेछ भने प्लिज लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नबिर्सनु होला, किनभने यस्तो भिडियो लिएर म तपाईँहरूसम्म आउने गर्दछु। त्यसैले जस्तो बनाएको छु, जे बनाएको छु हेरेर चित्त बुझाइदिनुहुन्छ भन्ने आशा गरेको छु। अबको स्टार्ट गर्दैछौँ किचन सो। प्याज भइसक्यो होइन, ग्यास छ छैन, अनि डाडु रहन्छ यार। आज स्पेसल बनाउनु भयो, खोर्सानी पनि टन्नै छ, प्याज पनि टन्नै छ होइन। अब हेरौँ, अन्डा पनि छ, धनियाँ पनि छ, पुदिना पनि छ। ओ my God, imagine छ होइन। त्यसैले अलिकति कालो नदेखिसक्छ किचन एकदम डाउन भएको हुनाले, तर म बनाउँछु, राम्रोसँग बनाउँछु, नो वरी। किचन भनेको अहिले हाम्रो लागि नर्मल भइसकेको छ क्या, यत्रो साल बसियो विदेश चाहिँ, त्यसैले किचनको त्यस्तो टेन्सन लाग्दैन। पानी खुल्लै छोडेर आएको रहेछ। मसँग क्यामराम्यान त छैन, तर मेरो क्यामराम्यान भनेको मेरो निप्पल हो। म जता गए पनि रोटेट भइरहन्छ। अस्ति बचेको के अरे हराउनबाट बचेको ओइले होइन दाइ, तर मान्छे फटा त फटा हो कि त्यहीँ छोडिदिएर यार, सबै सामान लगाउनु कृष्ण भनेर त्यो चाहिँ छोडिदिएर यार। How it exactly looks.
बन्द भयो? बिस्तारै बिस्तारै थोरै थोरै परेर होला न। ओ प्याज राख्ने हो कि भयो सबै हाल्नु? खुर्सानी आधा हालौँ। खुर्सानी त्यहाँ नकाट्नु भयो। अनि हिजो पिरो भनेर उ गरे होइन, भेरिफाई गरेको भने तपाईँले? र मैले त दाइले चाउचाउ ल्याएन कि सोचेको यो कार्टुनै ल्याएको भन्दै। कसलाई होइन होला, लुङ्गाले भनेको ल्याएर भनेर कहाँ सबै लुङ्गालाई दिन्छ होला? सबै लुङ्गालाई दिन्छ होला, मलाई त दिन्छ जस्तो लाग्यो नि त सबै। सर्किने छाती सर्किने कम्मर जवानी चढेछ मैनाको। Oh, yes, I need like that. बालाको सुत्तलाई पुग्ने हुन्छ कि जस्तो लाग्यो मलाई त। हो त, अहिले पाकिसकेपछि ठुलै भाँडामा एन्ट्री गर्नु पर्ला जस्तो लाग्यो कि। हल्का बेसार हालौँ, हल्का पहेँलो बनाउँ। अनि चाउचाउको मसला निकाल्नु त चाहिँ हो, नेपालकै मसला हालिदिउँ भन्ने सोच त हो मेरो पनि। तेलमा त केही पनि छैन, तेल त पर्दैन हो है, तेल त पर्दैन। सो अहिले वाइवाईको डिमान्ड चाहिँ घटे जस्तो लाग्यो नेपालमा। यता यता पास गर्नु न। लुङ्गाकोबाट झिकेको हो, लुङ्गाकोबाट पनि झिक्यो, मार्ला नि फेरि। यो यति धेरै हालेको सामान होइन, यो विचारले त भरे बालाखालाई पनि पुग्ला जस्तो लाग्यो हो है। हुन्छ त्यसलाई मलाई चाहिँ। हामी नेपाली नेपाली पारामा पाकिरहेको छ यहाँ सारा। भाँडो सानो भयो जस्तो लाग्यो होइन बुढो? हाम्रो ठुलो भाँडो त्यो लकरमा ल्याउनु पर्छ। उसको भने होइन हौ, मैले अर्को कसैको। अनि सुन्तला टिपेर अनि सुन्तला एक्लै खाएको नेपालमा, त्यहाँ ससुरालतिर हो क्या? के यो यहाँ डिमान्डिङ अनुसार तपाईँको यो रङकम चाहिँ अर्कैको डिमान्ड हो, कसको डिमान्डमा ल्याउनु?
एक कार्टुन हालेपछि होइन, अरू केही पनि नअट्ने।
अरू केही पनि नअटेको। एक कार्टुनमा कतिवटा हुन्छ? आफ्नै लुगा पनि धौधौ होला।
तर ल्याउनु कसरी त?
यो यतैको यहाँ पछाडि रस कम्ती हो भन्छ नि, यत्रो छ यार रस। यो 5 जनालाई 2 दिन पुग्ने तरकारी हो, कस्तो कुरा गर्छ यार। यत्रो झोल छ, म त बालाखालाई त पुग्छ होला सोचिरहेको छु। उसलाई चाहिँ कम भयो। अझै रस पनि हाल्नु फेरि हो, अझै पनि रसै पिउनु मन छ भने हाल्नु फेरि हो, हाल्नु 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 हाल्नु, के हुन्छ, म केही भन्दिनँ। अब बाक्लो भयो क्या, बाक्लो भयो क्या साँच्चै भने। हेर्नु न, मोटाएर चाउचाउ मोटाएर बाक्लो भयो हो दाइ, चाउचाउ मोटाएर बाक्लो भयो, बाक्लो भयो।
नुन चाहिँ अब चाख्नै पर्छ। हालेको छ, ठिकै छ नुन त, गजब ल्याएकै हो। ल ल ठिक छ, यति भए हुन्छ होइन। ल गो ब्याक टु नुन हल्का थप्नु। भात पनि पसन्द भए, अरू रोटी पनि खाने, रोटी अनि एउटा ए सुप कचौरा मैले उहाँ रुममा चाहिँ होला सर, एउटा चाहिँ एउटा कसले लग्यो लग्यो। यो हो किचन इन्टरटेनमेन्ट, हल्का रमाइलो गरेको अवस्था हो, किनभने चाहिँ आज मौसम पनि रमाइलो गरिरहेको हो होइन। अघि तपाईँहरूलाई देखाइसकेको छु मैले, हल्का मौसम पुरै पानी परेको होइन। त्यसैले आज हामी नेपाली रम्फम चाउचाउ पकाएर चट्ट सुरुप सुरुप रोटीसँग होइन, रोटी पनि किनेर ल्याइसकेका छौँ, अनि हल्का अम्लेट पनि मिसाएर अनि चाहिँ खाइदिने हो होइन। हाम्रो आजको ब्लग भनेको रुम ब्लग हो, कहीँ पनि जाने होइन, किनभने बाहिर मौसममा पानी परिरहेको छ, हामी कहीँ जाने अवस्थामा छैनौँ। त्यसैले जे गर्नु छ आज रुममै सबै कुरा हुँदैछ हाम्रो। त्यही माथि आज दुई तिनजना पनि भयो होइन, साथीहरू पनि छन्। र अब पाकिसकेको छ, अब हामी ग्यासलाई बन्द गरिदिन्छौँ। त्यसपछि हामी जानेछौँ डाइनिङतिर। यही हो हाम्रो लाइफ भनेको अहिलेलाई चाहिँ। यो लाइफलाई पनि बिस्तारै चेन्ज गर्नुपर्छ, किन भनेपछि सधैँ यस्तो जिन्दगी बाँचेर फाइदा छैन अर्काको देशमा। त्यसैले भन्छु म साथीहरू, आजको हाम्रो दिउँसोको लन्च भनेको यही हो। आज हेर्न सक्नुहुन्छ हामी यहाँ बसेर चाउचाउ, नेपाली चाउचाउ पकाएर अब यो पुरै खाने हो। त्यसपछि सिधै बेलुकाको उहाँ मिस्टर मुरारी छ, उहाँलाई 10 दिन मात्र बाँकी छ। 10 दिनपछि हामी माझ हुनुहुन्न। अब हल्का यहाँ तपाईँहरूलाई साथसाथै बाहिरको दृश्य पनि देखाउनु जरुरी छ, किनभने पानी परिरहेको छ र अहिले पानी बन्द पनि भइसकेको छ। तपाईँहरूलाई म देखाउन गइरहेको छु बाहिरको मौसम कस्तो छ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ बाहिर। फेरि यहाँ यस्तो हुन्छ, जब पानी पर्छ नि अनि तुरुन्तै भ्याकुमहरू लगाएर पानी सोस्ने भ्याकुमहरू ट्याङ्कहरू आउँछ होइन, त्यो ट्याङ्कहरू यो पानी हटाउने सिस्टम छ। साथीहरू खाना खाइसक्यो हामीले दिउँसोको खाना भने नि नास्ता भने नि यही हो। अब नास्ता पानी भइसक्यो भनौँ। अब यति भन्दै आजको भिडियो एन्डिङ गर्नुपर्ने अवस्था आइसकेको छ। ल फेरि भेटौँला अर्को छुट्टीमा अर्को भिडियोका साथमा भन्दै आजको भिडियोबाट बाई बाई, गुड बाई, जय नेपाल भनेर भिडियोलाई एन्डिङ गर्न गएको छु। प्लिज च्यानलमा नयाँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Bye bye.